नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त भनेर एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भने यो आउँदै गरेको श्रावण महिनामा यी चार राशिहरूको लागि अत्यन्तै शुभको समय रहेको छ, रमाइलो समय, मालामालको समय रहेको छ। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णमा राधेश्याम एवं नमस्कार। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै सदैव प्रार्थना गर्दछु। हजुरहरूको मायाले आज पनि म यो विषय लिएर उपस्थित भएको छु हजुरहरूलाई जानकारी दिनको लागि। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै आज म हजुरहरूको लागि यिनै यावत विषयवस्तु लिएर उपस्थित भएको छु। आउँदै गरेको श्रावण महिनामा यी चार राशिहरू रहेका छन् जसलाई मालामालको समय रहेको छ। छिट्टै नै यिनीहरू अत्यन्तै शुभ बन्दैछन्। कुन कुन राशि हुन् तिनै बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। साथीहरू, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषय। जस्तो प्रकारले हामीले सूर्य चन्द्रमाको आधारलाई मानेर हामीले तयार पारेका छौँ, त्यो कुन कुन छन् तिनै विषयहरूको बारेमा म बताउनेछु। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। कस्तो छ म त्यो पनि भनिदिनेछु हजुरहरूको राशिको बारेमा, अथवा अर्को भिडियो आउनेछ यो श्रावण महिनाको राशिफलको, त्यो पनि अवश्य हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। सर्वप्रथम यी श्रावण महिनामा अत्यन्तै शुभ रहने सर्वप्रथम पहिलो नम्बरको राशि भनेको वृष राशि, जो दोस्रो राशि हो। वृष राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना अत्यन्तै शुभको समय रहेको छ, अत्यन्तै मालामालको समय रहेको छ। किन त भन्दाखेरि यो श्रावण महिनामा यी वृष राशिहरूलाई श्री प्राप्तिको समय रहेको छ। श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको धन, वैभव, ऐश्वर्य प्राप्तिको समय रहेको छ। यो श्रावण महिनामा जति पनि वृष राशि हुनुहुन्छ हजुरहरूको लागि लक्ष्मी प्राप्तिको समय रहेको छ। अचानक धन प्राप्ति हुने समय रहेको छ। रोकिएका कामहरू छन् भने हजुरले त्यसबाट त्यो कार्य बन्ने र त्यसबाट फाइदा लिने समय रहेको छ। शुभको समय रहेको छ। त्यसै गरी अर्को छ स्त्री सुख। यो झन रमाइलो छ। जति पनि स्त्रीबाट अथवा आफ्नो लाइफ पार्टनर जीवन साथीबाट केही परेशान हुनुहुन्छ भने त्यसबाट अब छुटकारा पाउने र सुमधुर सम्बन्ध बन्दै जाने समय रहेको छ। लक्ष्मी प्राप्तिको साथमा स्त्री प्राप्ति पनि रहेको छ। स्त्री प्राप्तिको साथसाथमा स्त्री प्राप्ति, स्त्री र स्त्री दुईटै प्राप्तिको समय रहेको छ यी सम्पूर्ण वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। जो कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि अत्यन्तै शुभको समय रहेको छ, लाभको समय रहेको छ। यानि कि लाभ भनेको कस्तो प्रकारको भन्दाखेरि हजुरले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। जस्तै व्यापार व्यवसाय गर्नुभएको छ त्यताबाट लाभ हुन्छ। अनि त्यसै गरी हजुरले नोकरी गर्दै हुनुहुन्छ, प्राइभेट छ भने त्यो प्राइभेट सेक्टरबाट लाभ छ, सरकारी छ भने सरकारी क्षेत्रतिरबाट लाभ छ। केमा गर्दै हुनुहुन्छ, कृषि हुनुहुन्छ भने कृषि क्षेत्रबाट पनि लाभ छ। हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्ने, उपयोग गर्न सक्ने समय रहेको छ। जति पनि यी कन्या राशि हुनुहुन्छ, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभको समय रहेको छ। अनि त्यसै गरी लाभको साथसाथै हजुरको लागि पनि श्री प्राप्तिको समय रहेको छ। श्री भनेको मैले अघि पनि भने लक्ष्मी, लक्ष्मी प्राप्तिको समय रहेको छ, धन प्राप्तिको समय रहेको छ। हजुरहरूले के गर्नुपर्छ यो श्रावण महिनामा त्यो पनि भन्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म।
हजुरले जुन श्री प्राप्ति छ, श्री प्राप्ति भनेको लक्ष्मी प्राप्ति, धन आगमनको समय रहेको छ, धनलाई स्वागत गर्ने समय रहेको छ। तपाईको घरमा धनको आगमनका साथमा लक्ष्मी माताले कृपा गर्नुहुनेछ, हजुरको घरमा बर्सिनेछ धनको खजाना। त्यसैले जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, सरी मिथुन राशि भएका हजुरहरूको, कन्या राशि भएका हजुरहरूको लागि भनेको यो समय अत्यन्तै शुभ समय हो। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि के गर्ने त, कस्तो प्रकारले भन्दाखेरि जो वृष राशि हुनुहुन्छ, वृष राशि भनेका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले माता देवीको उपासना गर्नुपर्छ अथवा देवी माताको कृपा हजुरलाई प्राप्त हुनेछ। लक्ष्मी प्राप्ति गर्नका लागि, स्त्री प्राप्ति गर्नका लागि हजुरले देवीको उपासना गर्नुपर्ने हुन्छ। अझ सम्भव हुन्छ, मैले देवीको उपासना गर्ने नियमहरू पनि बताएको छु अघिल्लो भिडियोमा, त्यो पनि हेर्न सक्नुहुन्छ। नवरात्रि, गुप्त नवरात्रि आइरहेको छ, हजुरले त्यसबाट पनि देवीको उपासना गर्न सक्नुहुनेछ। र पनि हजुरले जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले शुक्रबार शुक्रबारको दिन आउने श्रावण महिनामा शुक्रबार शुक्रबारको दिन देवी भगवतीको पाथिभरा माताको मन्दिरमा गएर यसो फुल अर्पण गर्ने, रातो पुष्प अर्पण गर्नुहोस्, हजुरको लागि अत्यन्तै शुभ हुनेछ। त्यसैगरी अर्को हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि भने मैले लाभ छ अनि त्यसै गरी स्त्री प्राप्ति छ। हजुरहरूले कन्या राशि भनेको बुध हो, बुधबार बुधबारको दिन हजुरले गणेशजीको पूजा गर्नुहोस् अथवा भगवान विष्णुको, लक्ष्मी विष्णुको पूजा गर्नुहोस्, बस्नु भएको लक्ष्मी माता र विष्णुको पूजा गर्नुहोला, अनि हजुरको लागि अत्यन्तै शुभ हुनेछ बुधबार बुधबारको दिन। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि पनि राम्रो समय रहेको छ। कर्म प्राप्तिको समय रहेको छ। कर्म भनेको काम अथवा कर्म भनेको आफूले गर्ने दैनिक कार्यक्रमहरूबाट हजुरले लाभ लिन सक्नुहुन्छ अथवा आफूले के काम गर्दै हुनुहुन्छ त्यसबाट हजुरले लाभ लिन सक्ने समय रहेको छ कर्म प्राप्तिको। जति पनि तुला राशि हुनुहुन्छ हजुरहरूको लागि शुभको समय रहेको छ। कि हजुरले अबको समयमा आफ्नो मेहनतबाट धेरै फाइदा लिने समय रहेको छ। तुला राशि हुनुभएका व्यक्तिहरूले थोरै कार्य गर्ने धेरै फाइदा लिने, थोरै लगानी गर्ने धेरै फाइदा लिने समय रहेको छ। यो समय हजुरले आफ्नो दिनलाई शुभ बनाएर कार्यहरू गर्नुपर्ने हुन्छ। शुभ बनाउनको लागि भगवानको नाम स्मरण गर्ने, इष्ट देवताको नाम स्मरण गर्ने, साथै कर्म प्राप्तिको साथसाथै लेखिएको छ धन प्राप्ति। कति आनन्द, कर्म गर्ने त्यसको फल धन प्राप्तिको लागि हामीले जति पनि कार्यहरू गरिरहेका हुन्छौँ ती सबै कार्य भनेको धन प्राप्ति गर्नकै लागि हो। अहिलेको समयमा धन छैन त आफ्नो परिवारले पनि हेर्दैनन् सज्जन। आफ्नै मातापिताले पनि पैसा कमाउने सन्तान र पैसा नकमाउने सन्तानको भेदभाव निकै गर्नुहुन्छ। भन्दा नराम्रो लाग्छ तर यथार्थ कुरो हो। हामीले गर्ने कर्म भनेको पनि धन प्राप्तिकै लागि हो, परिवारलाई खुसी बनाउनको लागि हो, परिवारको साथमा हाँसेर खुसी रमाएर बस्नको लागि हामीले धन प्राप्ति गर्ने एउटा सुख होस् भन्नका लागि गर्ने हो। र यो श्रावण महिना पनि यी सम्पूर्ण तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कर्म प्राप्तिको समय रहेको छ र धन प्राप्तिको समय रहेको छ। हजुरहरूले पनि शुक्रबार शुक्रबार माता पाथिभराको पूजा गर्नुहोस्। चारवटा शुक्रबार पर्छ, हजुरहरूले गएर चारवटा अथवा पाँचवटा पर्न सक्छ कुनै बेला। अनि हजुरहरूले गएर पाथिभरा मातालाई रातो वस्त्र, रातो कपडा, रातो पुष्प, रातो कपडा र वस्त्र एउटै हो कुरो, रातो पुष्प पनि हजुरले चढाउनुहोस्। अबिर त्यो जति पनि श्रृङ्गारका सामग्रीहरू हुन्छन् त्यो र प्लस एउटा हजुरले रातो कपडा 4 हप्ताको 4 महिनाको 4 चोटि हजुरले चढाउनुहोस् शुक्रबार शुक्रबारको दिन हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। माता पाथिभराको लक्ष्मी माताको कृपा हजुरको घरमा अवश्य पनि रहनेछ।
त्यसैगरी अन्तिम अनि विशेष राशि भनेको कुन हो त भन्दा त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुपर्ने हुन्छ र पाथिभरा माता की जय भनेर कमेन्ट पनि अवश्य गर्नुपर्ने हुन्छ अथवा लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुपर्ने हुन्छ। अन्तिम अनि विशेष राशि भनेको कुन त भनेदेखि कुम्भ राशि हो सज्जनवृन्द। कुम्भ राशिहरू भएका व्यक्तिहरूको लागि पनि यो श्रावण महिना अत्यन्तै शुभ रहेको छ। कस्तो प्रकारले भनेदेखि शत्रु नाशको समय रहेको छ। जति पनि हजुरका विपरीतमा, हजुरका विपक्षीमा बोलिरहने साथीहरू हुन्छन्, हजुरका आसेपासेमा हजुरको लागि नराम्रो सोच्ने जति पनि छन्, त्यसमाथि हजुरले विजय प्राप्त गर्ने समय रहेको छ। आफ्नो जित हुनेछ। कुनै हजुरहरूले मानौ कुम्भ राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरू कुनै मुद्दा मामिलामा हुनुहुन्छ भने पनि हजुरको जित हुने समय पक्का छ, जित हुने पक्का समय रहेको छ। आफूले मेहनत केही मात्रामा लाग्छ, एकदमसँगले हजुरले जित्नुहुनेछ। कर्म प्राप्तिको समय रहेको छ, शत्रु नाशको समय रहेको छ। जति पनि हजुरलाई नराम्रो सोच्ने, हजुरलाई नराम्रो गर्नेहरू पनि खतम भएर जानेछन्। अनि त्यसै गरी अर्को के छ त भन्दा मनमा जति पनि चिन्ता थिए, जति पनि पीर थिए, सम्पूर्ण नष्ट भएर जान्छ। किन त भने हजुरको कार्य शुभ बनेका हुनाले, हजुरको कार्य राम्रो भएकोले, कार्य सक्सेस भएकाले, पूर्ण भएको हुनाले हजुरको लागि मनमा आनन्द र उमङ्गले बास गर्नेछ र मन त्यसै प्रसन्न रहनेछ। हजुरले अझ राम्रो होस् भन्नका निमित्त शनिबार शनिबारको दिन पिपलमा पानी चढाउनुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस्। त्यो पनि सूर्योदय हुनुभन्दा पूर्व पिपलमा पानी चढाउने अनि त्यस पछाडि घरमा आएर भगवान विष्णुको पूजा गर्ने, रातो टीका अथवा पहेँलो टीका लगाउने अनि कार्यहरू गर्ने हजुरको लागि अत्यन्तै शुभ रहने समय रहेको छ। यी जानकारीहरू मैले हजुरहरूलाई प्रस्तुत गरेँ। बाँकी अरू राशिका राशिफलहरू अर्को भिडियोमा आउनेछ, भिडियोलाई हेर्न नभुल्नुहोला। त्यो सम्पूर्ण कुरा जान्नको लागि हाम्रो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनु पर्ने हुन्छ। त्यस पछाडि हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै पुग्नेछ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानलमा रहनुहोला। हजुरहरूको दिन शुभ बितोस्, भगवानको कृपा हजुरहरूमाझ रहिरहोस् एवं हजुरहरूले शुभ कर्ममा मन लगाएर आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवताको स्मरण गर्दै गर्नुहोस्। साथै हाम्रो च्यानल सब्स्क्राइब गरेर घन्टीलाई पनि दबाउनुहोस् भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनवमस्तु। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले, राधे राधे।